लोकसेवाको लागि एउटा एकदमै इम्पोर्टेन्ट टपिक, डिजिटल नेपाल फ्रेमवर्क। ल आउनुहोस्, एक्जाममा के के सोध्न सक्छ, फटाफट हेरिहालौँ।
हो, यो टपिक यति इम्पोर्टेन्ट छ नि, यहाँबाट एउटा एमसीक्यू त अलमोस्ट स्योर नै हो। त्यसैले अहिले हामीले डिस्कस गर्ने हरेक पोइन्टलाई एकदम ध्यान दिएर सुन्नुहोला है।
ल, अब यो फ्रेमवर्कको स्ट्रक्चर कस्तो छ, त्यो बुझौँ। यो पुरै फ्रेमवर्क जम्मा तीनटा नम्बरमा टिकेको छ, जुन याद गर्न एकदमै सजिलो छ।
हो, त्यो नम्बर हो 1-8-80। दिमागमा ट्याटु हान्नुहोस् यो नम्बर। डिजिटल नेपाल फ्रेमवर्कको कोर नै यही हो र एमसीक्यूमा सिधै यही सोध्न सक्छ, डिजिटल नेपाल फ्रेमवर्क कुन मोडलमा आधारित छ भनेर।
अब परीक्षामा यसको परिभाषा सोधिहाल्यो भने सिधा र सरल छ। समृद्ध नेपाल, सुखी नेपालीको भिजनलाई पूरा गर्न डिजिटल टेक्नोलोजीको प्रयोग गरेर देशमा सोसियो इकोनोमिक ट्रान्सफर्मेसन ल्याउने एउटा स्ट्रेटेजिक प्लान नै डिजिटल नेपाल फ्रेमवर्क हो।
ल, अब यसको कोर पिलर्स, मतलब मुख्य स्तम्भहरू के के हुन् त? यहाँबाट पनि प्रश्न बन्न सक्छ। भिजन, मिसन र अब्जेक्टिभ्स। भिजन के हो? डिजिटलमा आधारित सोसियो इकोनोमिक प्रोस्पेरिटी। मिसन के हो? त्यो भिजनलाई अचिभ गर्न डिजिटल टेक्नोलोजीलाई एउटा क्याटलिस्ट, मतलब उत्प्रेरकको रूपमा प्रयोग गर्ने। र अब्जेक्टिभ्स दुईटा छन्, डिजिटल इकोनोमीको जग बलियो बनाउने र एसडिजिएस, मतलब दिगो विकास लक्ष्य पाउनको लागि टेकको प्रयोग गर्ने। अब आउँछ सबैभन्दा इम्पोर्टेन्ट पार्टमध्ये एक, जसले यो फ्रेमवर्कलाई सेप दिन्छ, यसका आठवटा की सेक्टर्स।
ल हेर्नुहोस्, यी हुन् ती आठ क्षेत्रहरू: Digital foundation, agriculture, health, education, energy, tourism, finance र अर्बन इन्फ्रास्ट्रक्चर। परीक्षामा सबैभन्दा धेरै सोधिने प्याटर्न के हो थाहा छ? तलका मध्ये कुन चाहिँ डिजिटल नेपाल फ्रेमवर्कको सेक्टर होइन भनेर सोध्छ। त्यसैले यी आठवटै नाम चाहिँ कण्ठै हुनुपर्छ है।
ल, अब केही डेट्स र डेटा हेरौँ, जुन एक्जामको लागि कर्की महत्त्वपूर्ण छन्। यो टाइमलाइन दिमागमा राख्नुहोस् है। डिजिटल नेपाल फ्रेमवर्क कहिले लन्च भयो? 2019मा। अनि यसैको एउटा एकदमै पपुलर प्रडक्ट नागरिक एप कहिले आयो? 2021मा। र सबैभन्दा लेटेस्ट अपडेट, युएनको ई-गभर्नेन्स डेभलपमेन्ट इन्डेक्स, जसलाई इजिडिआई भनिन्छ, त्यसको रिपोर्ट कहिले आयो? 2024मा।
अब यो इजिडी र्याङ्किङको कुरा गरौँ। यसमा नेपालको पोजिसनमा उतार चढाव देखिन्छ। 2024, मतलब यो वर्षको रिपोर्टमा नेपाल 119औँ स्थानमा छ, जुन चाहिँ राम्रो कुरा हो, किनभने 2022मा हामी 125औँ स्थानमा थियौँ। तर एउटा कुरा के ख्याल गर्नुहोस् भने हाम्रो अहिलेसम्मको बेस्ट र्याङ्क चाहिँ 2018मा थियो, 117औँ।
अब कहिलेकाहीँ छिमेकी देशसँग तुलना गरेर पनि सोध्न सक्छ। साउथ एसियामा 2024मा हाम्रो पोजिसन हेर्ने हो भने इन्डिया 62nd, Sri Lanka 98th र त्यसपछि बल्ल हामी नेपाल 119th स्थानमा छौँ। यसले के देखाउँछ भने हामीले सुधार त गरेका छौँ, तर अझै धेरै गर्न बाँकी छ। यो अर्को नम्बर, यो पनि एकदमै इम्पोर्टेन्ट छ, 152nd। यो के हो त? यो हो 2024को ई-पार्टिसिपेसन इन्डेक्समा नेपालको र्याङ्क। अब यहाँ नझुक्किनुहोला है, इजिडिआई र ई-पार्टिसिपेसन इन्डेक्स फरक कुरा हुन्। इजिडिआईले समग्र ई-गभर्नेन्स हेर्छ भने ई-पार्टिसिपेसनले नागरिकको अनलाइन सहभागितालाई मात्रै हेर्छ।
ल, थियोरी त धेरै भयो। अब अहिलेसम्म पढेको कुरा कतिको याद भयो, चेक गरौँ। एउटा ऱ्यापिड एमसीक्यू प्र्याक्टिस गरौँ है त।
ल, पहिलो प्रश्न, डिजिटल नेपाल फ्रेमवर्क कुन मोडलमा आधारित छ? अप्सन्स तपाईँको स्क्रिनमा छन्। ल, 3 सेकेन्ड सोच्नुहोस्। एक, दुई, तीन। हो, सही उत्तर हो बी, 1-8-80। जसको मतलब के हो रे? One nation, eight sectors and 80 initiatives. दोस्रो प्रश्न, यो होइनवाला प्याटर्न लोकसेवामा खुब सोध्छ है। प्रश्न छ, तलका मध्ये कुन चाहिँ डिजिटल नेपाल फ्रेमवर्कको आठवटा सेक्टर्समध्ये पर्दैन? अप्सन्सहरू छन् एग्रिकल्चर, हेल्थ, म्यानुफ्याक्चरिङ र अर्बन इन्फ्रास्ट्रक्चर। ल सोच्नुहोस् त। सही उत्तर हो सी, म्यानुफ्याक्चरिङ, यानि उत्पादन। हामीले पढेको आठवटा सेक्टरमा म्यानुफ्याक्चरिङ थिएन।
ल, तेस्रो र अन्तिम अभ्यास प्रश्न। 2024को युएन सर्वे अनुसार ई-गभर्नेन्स डेभलपमेन्ट इन्डेक्स, मतलब इजिडिआईमा नेपालको र्याङ्क कति छ?
अप्सन्स हेर्नुहोस्। ल, 3 सेकेन्ड। सही उत्तर हो डी, 119th। यहाँ झुकिन सक्ने ठाउँ कहाँ छ भने 125th चाहिँ 2022को र्याङ्क थियो अनि 152nd चाहिँ ई-पार्टिसिपेसन इन्डेक्सको र्याङ्क हो। नझुकिनु होला है।
एक्सेलेन्ट। ल,
अब अन्त्यमा यो पुरै टपिकबाट इक्जामको लागि जहिले पनि सम्झिनै पर्ने पाँचवटा की पोइन्ट्सको एउटा क्विक रिभिजन गरौँ।
यो पाँच कुरा याद भयो भने यो टपिकबाट तपाईँको मार्क्स पक्का। नम्बर 1, फ्रेमवर्कको मोडल 18080। नम्बर 2, कहिले लन्च भयो? 2019मा। नम्बर 3, आठवटा सेक्टर्सका नामहरू। नम्बर 4, 2024को इजिडिआई ऱ्याङ्क 119th र नम्बर 5, 2024को ई पार्टिसिपेसन ऱ्याङ्क 152nd। बस, यति हो। अर्को यस्तै इम्पोर्टेन्ट टपिकको लागि हामीलाई फलो गर्नुहोला। रिभिजन गर्न सजिलो होस् भनेर यो जानकारीलाई सेभ गरेर पनि राख्नुहोस् र थुप्रै फ्री मटेरियल्स, फ्ल्यास कार्ड्स र मक टेस्टको लागि www.loksewa.online visit गर्न सक्नुहुन्छ।